एकदम ध्यान दिएर सुन्नु ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज छ है। उहाँले भन्नुभएको छ, नमस्कार सम्पूर्ण तिनजुरे मिडिया टिमलाई, हजुरहरूले तीन बच्चाहरूको लागि गर्नुभएको भिडियोले हामीहरूलाई पनि मन छोयो।
क्युरिङ भइरहेको छ यतिसम्म।
तपाईँहरूको सल्लाह सुझावमा म देवेन्द्र लिम्बूको सबैलाई धन्यवाद छ। तपाईँहरूले अझै सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। तपाईँले गरे भनेपछि हामीले ठ्याक्कै क्युरिङ पनि गर्दैछौँ आफै।
हो हो हो, तपाईँहरूको उहाँ क्युरिङ गर्ने चाहिँ म्यानेजर हुनुहुन्छ खेमराज देवान है।
खेम देवान छ माथि।
म्यानेजरले चाहिँ यहाँनिर पुरै क्युरिङ गरिराख्नु भएको छ। पानी यस्तो किसिमले हेर्नुहोस्, यो हेर्नुहोस् त, यस्तो चाहिँ सलल बग्ने हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यतिसम्म हेर्नुहोस्, माथि भिजाएको तलसम्म हेर्नुहोस्, एकदम चिसो, एकदमै राम्रो गरी हामीले क्युरिङ गरिरहेको छु। किनकि यो हामीले एकदम काम गरिसकेपछि एकदम राम्रो किसिमले राम्रो ढङ्गले काम गर्नुपर्छ होइन। किनकि तपाईँहरूको एक एक थोपा एक एक पसिना चाहिँ बगाएर चाहिँ यहाँ इँटालाई थप्नु भएको छ। इँटामाथि इँटा थपेर यत्रो ठुलो वाल तपाईँहरूको सहयोगले लाउनु भएको छ, गर्नुभएको छ। त्यस कारणले हामी सही उपयोग गरिरहेका छौँ, सही काम गरिरहेका छौँ। हेर्नुहोस्, ए नानी त्यो नछो, करेन्ट लाग्छ। र यसरी हामीले हेर्नुहोस् बकैदा यतिसम्म हेर्नुहोस् पानी हिलो हुने गरी क्युरिङ गरिरहेको छु। तपाईँहरू ढुक्क हुनुहोला, किनकि हामी काम गर्ने छौँ नि त यहाँनिर होइन। हामी यस्तो बुम मात्रै उठाएर हिँड्न जान्दैनौँ, यस्तो बुम मात्रै उठाउने होइन, क्यामेरा मात्रै उठाउने होइन, हामी काम पनि गर्न जान्दछौँ र ठुल्ठुलो ढुङ्गा पनि उठाएका थियौँ। यसरी हेर्नुहोस् हिलो हुने गरी क्युरिङ पनि गरिरहेका छौँ। यताबाट देखाउनु होला, यहाँ हेर्नुहोस् यत्रो ठुलो पानीको मुस्ला हेर्नुहोस्, हेर्नुहोस् पानीको मुस्ला यत्रो ठुलो छ कि यो चाहिँ मोटर हामीले किनेर ल्याएको छौँ। किनेर नै ल्याएर यति ठुलो अहिले पानी चाहिँ निकाल्न सफल भयौँ। किनकि यो एउटा सुक्खा डाँडा हो। यो सुक्खा डाँडामा यस्तो तरिकाले हामी पानी लिएको छौँ कि हामीले कहाँ कहाँबाट पानी लिएर ट्याङ्कीमा जम्मा गरेर त्यो ट्याङ्कीको पानी मोटर हालेर चाहिँ यतिसम्म हेर्नुहोस् पानी हिलो हुने गरी भुइँमा हेर्नुहोस् यतिसम्म हामीले क्युरिङ गरिरहेको दृश्यमा हामी देखाउन सक्छौँ। किनकि यो अघि पनि भनिसकेँ, तपाईँहरूको मेहनतको पैसा हो, मेहनतको सहयोग हो। यो सहयोगलाई हामी त्यत्तिकै खेर जान दिँदैनौँ। त्यसै कारणले घरलाई मजबुत बनाउन लागि पछि प्लास्टर गर्दाखेरि नफुटोस् भन्ने हाम्रो धारणाका साथ यसरी हामीले एकदमै चाहिँ पानीको मुस्ला लगाएर यो जुन सुक्खा सिमेन्टी, सुक्खा इँटा, सुक्खा वाललाई चाहिँ यसरी भिजाइरहेका छौँ। यहाँ हेर्नुहोस् यसरी आइरहेछ पानी है,
यहाँ पानी भट्याक भट्याक।
गत्याक गत्याक पानी आइरहेको छ। यसरी यता तलबाट आउनु होला। यसरी म तपाईँलाई वरिपरि घुमाउँदै घुमाउँदै देखाउँछु।
म चाहिँ एउटा काठ लिएर आउँछु कि
त्यहाँनिर काँटीहरू हुन्छ, होसियारले हिँड्नु होला।
त्यो मिसिन चाहिँ खोज्दै गर्नु ल।
र यहाँ हेर्नुहोस् यसरी हाम्रा खेमराज देवान सर हुनुहुन्छ, उहाँले क्युरिङ गरिराख्नु भएको छ है। उहाँको अनुहार नदेखे तापनि उहाँले धेरै चाहिँ काम गरिराख्नु भएको छ। उहाँलाई क्यामेरा मात्रै चाहिँ बुम मात्रै उठाउनु आउँदैन, उहाँलाई क्यामेरा मात्रै उठाउनु आउँदैन, उहाँलाई काम पनि गर्न आउँछ। र उहाँले यसरी काम गरिरहेको दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। हेर्नुहोस्
यसरी गरेकी ख्यामद्यामले यसरी गरे काम।
पानीको मुसलधार हेर्नुहोस्, यहाँनिर पानीको फोर्स यति छ हेर्नुहोस्, माथि भिजाएको तल गतङ तङ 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 बाढी, बर्खायाममा कस्तो बाढी आउँछ हेर्नुहोस्, त्यस्तै बाढीको मुस्ला हामीले अनुको घरमा यसरी चाहिँ लगाइरहेको छौँ, भिजाइरहेको छौँ, क्युरिङ गरिरहेको छौँ। हेर्नुहोस् तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ। हेर्नुहोस् यस्तो हिलो हुने गरी हेर्नुहोस्, यतिसम्म भिजाएपछि त पक्कै पनि घर मजबुत हुन्छ होला, दह्रो हुन्छ होला भन्ने हामी सबैले अनुमान गर्न सक्छौँ। हेर्नुहोस् त अहिले यति बेला। र यो भिजाउँदा भिजाउँदै यतापट्टि आउनु होला, अर्को पनि देखाउँछु म। यो घर अस्ति पनि भनिसकेँ, यो घर भनेको चाहिँ केटाकेटी बस्ने हो, 3 बच्चा बस्ने हो। ए झन्डै मलाई पनि भिजाउनु भयो। ल ल क्यामेरा भिज्यो, क्यामेरा भिज्यो, क्यामेरा भिज्यो, मोबाइल भिज्यो, बुम भिज्यो, म भिजेँ। ल एकदमै
पर त्यो पिलर भन्दा यो यतापट्टिबाट भ्याउँछ क्या भयो।
यता आउँछ, यता
अब यता यता यता
त्यहाँ क्यामेरा त भिजेन नि होइन,
हौ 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 हौ, यहाँदेखि बिस्तारै जाने, बिस्तारै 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 यता आयो तल तल, छोड्नु है छोड्नु है छोड्नु है,
हो त सेभ गरेर आऊ न। र यतापट्टि जाउँ हामी, यहाँ पुरै चाहिँ
मिसिनमा लागेको छैन।
हुन्छ, केही हुँदैन। यहाँ हेर्नुहोस्, उता देखाउनु होला, मलाई भन्दा पनि यता काम गरेको ठाउँहरूलाई देखाउनु होला। यसरी हेर्नुहोस् यत्रो ठुलो फोर्सले भिजाइरहेको छौँ हामी। यतापट्टि जाउँ र हेर्नुहोस् चाहिँ हजुरहरूले भनेका कुराहरू हजुरहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिएका कुराहरू हामीले पुरा गरिरहेका छौँ। किनकि भाइ पानी भिजाउनु, क्युरिङ गर्नु भनेर सम्पूर्ण सहयोगी दाताले चाहिँ हामीलाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले आज यो काम गरिरहेका छौँ। हजुरहरूको कुरालाई हामीले मध्यनजर गरी, हजुरहरूको कुरालाई हामीले चाहिँ आफ्नो मुटु मनमा राखी यसरी हामीले काम अगाडि बढाइरहेको हामीले प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ भने
अनि मार्नु भन, म मार्छु। त्यो कोठा सक्नु कि अनि मार्नु भन्नु, पक्कै पानी सक्नु आँट्यो होला।
यताबाट यता आयो पानी। अब उता जाउँ, यहाँ जाउँ त, यहाँ हाम्रो यतैबाट जाउँ, यतै जाउँ,
होइन पानी त अब जान्छ त अब।
यता आउनु र यतापट्टि जाउँ। अस्ति पनि मैले देखाएको थिएँ, म दृश्यहरू देखाउँछु। केटाकेटी बस्ने हो, 3 बच्चा बस्ने हो, त्यही कारणले गर्दाखेरि हामीले एकदम सेफ्टीका साथ यो घर चाहिँ निर्माण गरिरहेका छौँ। र हेर्नुहोस् यहाँ हाम्रो पब्लिक नेपालका बिग सर हुनुहुन्छ, उहाँले पनि क्युरिङ गरिराख्नु भएको छ। हेर्नु यो दृश्यमा प्रत्यक्ष हामी देखाइरहेका छौँ। र के गर्नु अरे यो पाइप खोइ त नानी, हामीले यसरी नै कामहरू गरिरहेका छौँ यता नाग। र हिजो पनि मैले देखाएको थिएँ तपाईँले यो घरबाट यो चाहिँ वालबाट यताको के होला यस्तो डब्बा जस्तो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ टोयलेट बाथरुम हो, किनकि भित्रैबाट हामीले यसको भित्रैबाट पस्ने चाहिँ बनाएको छौँ। भित्रै कोठाइबाट चाहिँ टोयलेट बाथरुम जाने चाहिँ सेफ्टीका साथ बनाएको छौँ, किनकि यी बच्चाहरू साना साना छन्। यी बच्चाहरू राति टोयलेट बाथरुम जाँदाखेरि बाहिरबाट नआओस् भनेर भित्रैबाट हामीले चाहिँ टोयलेट बाथरुम जाने, कपडा धुने चाहिँ बनाएको छौँ। र अर्को सल्लाह म दिन्छु, यहाँ हेर्नुहोस्, यो भनेको यो धारा भनेको यो चाहिँ पाइप भनेको यो कपडा धुएको नुहाएको है। यो चाहिँ एकैचोटि तल खोल्सी भन्छ, हो त्यहाँ देखाउनु होला, खोल्सी भन्छ। यो खोल्सीमा जाने पाइप हो है, यो पाइप हो। र यतापट्टि म देखाउँछु तपाईँलाई, यतापट्टि देखाउँछु म। यहाँ हेर्नुहोस्, यहाँनिर अब टी बस्छ र यो बस्छ होइन, यो पाइप बस्छ र यो पाइपबाट चाहिँ यताबाट आएर टोयलेटको पानी, टोयलेट गरेको दिसा पिसाब यहाँ पस्ने हो है। हजुरहरूले कमेन्ट बक्समा हामीलाई भन्नुभएको थियो चाहिँ टोयलेट बाथरुम, टोयलेटको पानी चाहिँ खोलामा, यो खोलामा लगाउने, खोलामा झार्ने कस्तो खालको तपाईँहरूको बुद्धि दिमाग फोहोर गर्ने चाहिँ जता पायो त्यतै भनेर कमेन्टभरि तपाईँहरूले लेख्नुभएको थियो। हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनकि नबुझ्नु पनि पाइन्छ मान्छेले होइन, मान्छेमा धेरै गल्ती हुन्छ। नबुझको कारण, अबुझको कारण पनि यो चाहिँ कमेन्ट। ए पानी खायो त नानीले, अब यो धारा जस्तो लाग्छ त्यो माथिबाट आएको त, यो यस्तो गरेर खाँदैथ्यो पानी बच्चाले। त्यो छिची हो नानी, खानु हुँदैन हुन्छ, आउँदैन नखानु ल। यो त यो गरेको यो हो, ल नानु नखानु ल, ल जानु घर उता। अब के गर्नु, बच्चाहरू यस्तै छ त होइन। र दर्शकबिन त्यही हो, हजुरहरूले अनर्थ नसोच्नु होला होइन, कमेन्टमा लेख्नुभयो, धन्यवादै दिन चाहन्छौँ हामी। यसरी टोयलेटको पानी हामी कहिले पनि खोलातिर बगाउँदैनौँ है, हामी फोहोर गर्न चाहँदैनौँ, किनकि फोहोर गर्नु मानिसको मानव जीवनको चाहिँ एकदमै रोग लाग्छ, मानिसलाई रोग लाग्छ, गन्ध आउँछ, गनाउँछ, त्यो तपाईँलाई पनि गनाउँछ, हामीलाई पनि गनाउँछ। हाम्रो पछि त्यही फोहोरले गर्दाखेरि यी नानीहरूलाई, यी यहाँका छिमेकीहरूलाई रोग पनि लाग्न सक्छ। त्यही कारणले फोहोर गर्नु हुँदैन भन्ने हामीलाई पनि थाहा छ। त्यही कारणले हामीले फोहोर चाहिँ दिसा पिसाब यहाँ लगाउँछौँ है। यो किन चाहिँ हामीले चाहिँ दिसा पिसाब खोलामा बगाउने भए हामी सिधै यहाँबाट चाहिँ यो पाइपबाट सिधै हामी तल खोलामै झार्थ्यौँ त पाइप। किन यो हामीले खन्यौँ त, किन यत्रो मेहनत गऱ्यौँ त, किन यो खर्च गऱ्यौँ त? पक्कै पनि यहाँको टोयलेट यहाँ पसोस् भनेर चाहिँ हामीले खर्च गरेको, खनेको है। त्यही कारणले ठिकै छ, तपाईँहरूको मनको मन धारणा विचार, तपाईँहरूको जिज्ञासा पोख्नु सक्नुहुनेछ कमेन्ट बक्समा। र अहिले मैले प्रष्ट गरेँ, प्रष्ट बुझाएँ, यो टोयलेटको पानी टोयलेट दिसा पिसाब चाहिँ यहाँ जाने हो है भन्न चाहन्छु, माफ गर्नुहोला भन्न चाहन्छु। र यता माथि जानु होला। यहाँ म अस्ति पनि हामीले अपडेट गराउँदै जाँदैछौँ, किनकि यो हामीले अपडेट गराउनै पर्छ, किनकि यो काम भनेको सम्पूर्ण सहयोगी ऊपर माथि सम्पूर्ण सहयोगी दाताबाट यो काम चाहिँ पुरा भएको छ। आज यो काम भइरहेको छ। त्यही कारणले गर्दाखेरि हामीले अनिवार्य रूपमा अपडेट चाहिँ भिडियो गर्दै गर्नुपर्छ, किनकि यस्तो मेहनत गरेर चाहिँ उहाँहरूले खाजाको चाहिँ पैसा काटेर यहाँसम्म यो घर निर्माणको लागि, यो घर बनाउनको लागि यहाँसम्म तपाईँहरूले गर्नुभएको छ। त्यही कारणले हामीले भिडियो बनाउनै पर्ने हुन्छ, घर देखाउनै पर्ने हुन्छ, कहाँसम्म बन्यो घर, कस्तो बन्यो भनेर एकदमै चासोको विषय लिनुभएको छ सहयोगीदाताले। त्यो हो, चासो लिनैपर्छ, किनकि तपाईँहरूको मेहनतको कमाइले यो घर बनिएको छ। त्यस कारणले हामी अपडेट गराउँदै जाँदैछौँ। अब हेर्नुहोस्, यति राम्रो भयो, यति राम्रो। हेर्नुहोस्, टोयलेट बाथरुम भित्रैबाट आउने यस्तो तरिकाले बनायौँ हामीले। आफै हामी नै सरसल्लाह गरी हामी मिडियाकर्मीदेखि लिएर यहाँका समाजसेवी श्याम भुजेल सर सम्पूर्ण हामी मिलेर नक्सा बनाई बनाई हामी नै इन्जिनियर बनी बनी चाहिँ यसरी चाहिँ यो घरको निर्माण गऱ्यौँ। अहिले हेर्नुहोस्, भित्रैबाट चाहिँ टोयलेट जाने, बाहिर निस्किनु पर्दैन, भित्रैबाट नुहाउने, भित्रै टोयलेट जाने र यस्तो निर्माण गऱ्यौँ। हेर्नुहोस् यहाँ दृश्यमा यो भित्रको टोयलेट हो र यस अब अझै बाँकी नै छ काम गर्नुपर्ने, अझै बाँकी नै छ, घर निर्माण हुन बाँकी नै छ। अझै यहाँनिर आमामा पानी त कति छिटो सुक्यो, यो देखाउनु होला। यो मोटर हो, यो मोटर हो, यो मोटर हामीले किनेर ल्याएको हो, किनकि यहाँ पानीको अभावले गर्दाखेरि, पानी नभएको कारणले गर्दाखेरि। ल म गरेँ, हामीले यो मोटर किनेर ल्याएको हो है। त्यस कारणले यो पानी, यो डाँडा सुक्खा डाँडामा पानी नभएको कारणले हामीले ल्याएका छौँ। यो ट्याङ्कीको पानी लगभग कति मिनटमा सर सकिन्छ? यो
यो त 10 मिनटमै
10 मिनटमा सकिन्छ। त्यति साह्रो फोर्सले यो मोटरले तान्छ र घर पनि हाम्रो काम पनि त्यसरी नै छिटो हुन्छ, बित्छ छिटो। र अब यहाँ अलिकति म देखाउन चाहेँ होइन, यो भिडियो चाहिँ अपडेट गरिराख्नुपर्छ हामीले, किनकि अघि भनिसकेँ हजुरहरूको चाहिँ माया र दयाले यो बनेको छ। यहाँ हेर्नुहोस्, अब यहाँनिर यहाँ हेर्नुहोस्, यहाँनिर बच्चाको सुरक्षाको लागि होइन, ठुलो मान्छे घरमा चाहिँ भएको भए है होइन, आमा भएको भए खासै केही हुन्न थियो, तर यी बच्चाहरू भएको कारणले गर्दाखेरि हामीले यस्तो चाहिँ सुरक्षित अपनाएका छौँ। यहाँ हेर्नुहोस्, यहाँ चेन गेट लाग्छ, चेन गेट यहाँभित्र चेन गेट लगाइसकेपछि, लक लगाइसकेपछि बच्चाहरू आनन्दसँगले सुत्छ है।
प्लास्टर हो अब
यहाँनिर आनन्द चाहिँ निन्द्रा लाग्छ उनीहरूको, किनकि पहिलाको जस्तो अब पटक्कै छैन, पटक्कै छैन। पहिला भनेको तपाईँहरूलाई पहिलाको भिडियोमा हामीले देखाइसकेका छौँ, हेरिसक्नु भएको छ। पहिलाको भिडियो दुलै दुलो थियो, एकदमै दुलै दुलो, घरको दुलै दुलो। मैले भनिसकेँ, मान्छे छिर्ने, जीव जनावर छिर्ने, सर्प भेगुता इत्यादि हरेक कुराहरू छिर्ने चाहिँ ठाउँ थियो।
प्लास्टर कहाँदेखि थाल्ने हो? भित्र सकेको बाहिरबाट भित्रबाट थाल्नु है, सकेको होइन त्यो?
तर अहिले यस्तो मजबुत है, जस्तो तस्तो चोरले पनि नचोर्ने होइन, भित्र पस्न नसक्ने यतिसम्म मजबुत बनाइसकेका छौँ।
पाइप पनि हालिसक्नु भयो।
अब यहाँ पनि टिन लाग्छ है, यहाँ टिन लाग्छ। यहाँ टिन लागिसकेपछि यहाँनिर हावा खाने,
दुईवटा कुचो ल्याउनुपर्छ लुगा, खोइ बाइक कहाँ छ? दुईवटा कुचो ल्याउनुपर्छ।
यहाँ
लो बाइक
यहीँ छ, यहाँ यहाँ
बस्ने ठाउँ हुन्छ। र
छैन, यहाँ छैन।
यहाँ छ।
ऊ
यो सम्पूर्ण निर्माण भइसकेपछि पनि हामी तपाईँलाई यो भिडियो प्रत्यक्ष प्रसारण गर्नेछौँ, भिडियो बनाउनेछौँ।
यसो यो म लिएर जान्छु दुईवटा कुचो।
र अहिले यति राम्रो, यति मजबुत भइरहेको हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ।
भाइ भाइ सुरुमा यो सफा गर ल।
र अर्को कुरा के हो भने यो अनुको घर बनाउँदा बनाउँदै यतापट्टिको दृश्य देखाउनुहोस्।
यहाँ प्लास्टरको माल बनाऊ।
यहाँ काका काकीको घर हेर्नुहोस्, यहाँको पनि टिन किन्ने पैसा चाहिँ पठाइदिइसक्नु भएको छ, सहयोग गरिसक्नु भएको छ।
बहिनी म सिधै ल्याउँछु, तपाईँको कुचो दिनु, यो सफा गर्छ।
अब टिन मात्र होइन, अब टिन मात्रै भएन होइन, टिनले मात्र हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अझै पनि कसै मनकारीले चाहिँ यो घरको लागि चाहिँ यहाँनिर यो फलम यो चाहिन्छ, यो के भन्छ यसलाई, टर्च चाहिन्छ। यो घरको टर्चको लागि पनि केही सहयोगहरू गर्नुहुन्छ कि भन्ने पनि आशा गर्छौँ। र टोयलेट यस्तो छ हेर्नुहोस्, यहाँनिर टोयलेट गर्ने ठाउँ हेर्नुहोस् है, यहाँबाट हेऱ्यो भने भित्र टोयलेट गर्दै गरेको मान्छे देखिन्छ। यस्तो कारणले यस्तो तरिकाले चाहिँ यहाँनिर टोयलेट गरिराख्दो रहेछन् होइन। यहाँ आउनु त तपाईँ होइन, खोइ कहाँ छ बुझ्नु, यहाँनिर हेर्नुहोस्। अब यहाँ अब यो नानीहरूलाई करेन्ट लाग्छ। अब यसरी हेर्नु त, अब यो लापरवाही गऱ्यो भने त मान्छेको हेर्नु त यहाँ यस्तोमा सुत्छ, तारमा सुत्छ, तार यो अब कतैतिर काटिएको हुन्छ, के हुन्छ। अब यसरी कहाँ अनि नानीहरूलाई अलिक सुरक्षित राख्नु होला है। यहाँभित्र पसेँ म, ए के गर्दै हुनुहुन्छ? बस्नुभएको? खाना खानुभयो? ए ल हेर्नु अवस्था यस्तो छ, अब के गर्ने। यता आउनु त एकछिन तपाईँ। र यस्तै छ जिन्दगी, कहिले खुसी, कहिले हाँसो, कहिले पीडा, कहिले के कहिले के म भन्ने गर्छु नि। यसरी नै बितिरहेको हामीले देख्न सक्छौँ। यता आउनुहोस् त। अब तपाईँलाई यहाँनिर होइन, तपाईँलाई यहाँनिर टिन किन्ने पैसा आइसक्यो होइन, हिजो बुझाइसक्यौँ। टिन मात्रै लगाएर हुँदैन होइन। अब यहाँनिर चाहिँ टर्च पनि लगाउनु चाहिन्छ, हो कि होइन?
हो।
टिन मात्रै लगाएर त हुँदैन, टिन टाँसेर मात्रै हुँदैन, टर्च पनि लाउनु पर्छ। अनि यो टर्च लाउनको लागि स्वदेश विदेशमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब जस्ता किन्ने पैसा लगाइदिनु भयो, जस्ता मात्र लाएर हुँदैन, अब टर्च लाउने पैसा पनि कसैले सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला भन्ने चाहन्छु।
के भन्न चाहनुहुन्छ? र यहाँनिर आउनुहोस् तपाईँ, यहाँ यो तपाईँको टोयलेट हो यो। अनि यहाँनिर चाहिँ कसरी अनि मान्छेले यहाँ आउनु त, यहाँ आउनु न। अनि यहाँ यसो बाटो हिँड्ने मान्छेले टोयलेट गरिदिएको देख्ने रहेछ नि त होइन? उता फर्किनु होइन,
हो।
यस्तो टोयलेट गर्नुहुन्छ? अब त्यो हामी आयौँ होइन, हामी गरिदिन्छौँ, जे होस् धेरै नसके पनि यो टिनको बारबेर हामी गरिदिन्छौँ होइन, किनकि अनुको पुरानो टिनहरू उफ्रिएको रहेछ होइन।
हजुर। हजुर। हजुर।
यो अब यो भत्काएर हुन्छ के गरेर हुन्छ, यसले ठ्याप्प मान्छेले नदेखोस् टोयलेट गर्दाखेरि, दिसा पिसाब गर्दाखेरि है।
हुन्छ। हुन्छ।
के गर्नु, बाध्यताले गर्नु पर्थ्यो होइन। अब चाहिँ हामी मजासँगले नदेख्ने गरी बनाइदिन्छौँ है। ल ल ठिक छ।
हुन्छ।
यस्तै छ हेर्नुहोस्, मैले हजुरहरूले भन्नुहुन्थ्यो अस्ति धेरैचोटि भिडियो भनिसकेँ मैले, अनुको काका काकी आफन्तजनहरू के कस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। अब हालतै यस्तो रहेछ, हामीले पनि दुःख लागेको थियो। अनि तिन बच्चाको आफ्नो मान्छे भन्ने छैन के हो, अनि त्यहाँ वरतिर परतिर घर छैन के हो भनेर हामीलाई पनि खल्लो लागिरहेको थियो। अनि हामी आयौँ, आइसकेपछि यस्तो अवस्था देखिसकेपछि हेर्नुहोस् अवस्था यस्तो छ, यस्तो देखिसकेपछि हामी हाम्रै शब्द आएन क्या, बोल्ने शब्द हराइगए होइन। त्यही भएको कारणले गर्दाखेरि हामी केही पनि भनेनौँ उहाँहरूलाई। र एकैचोटि हामीले यो जुन हामीले भिडियो बनायौँ होइन, जुन असली पीडितको मात्रै हामी भिडियो बनाउँछौँ, नक्कली पीडितको बनाउँदैनौँ। यहाँ आएर बुझेर के कस्तो हो बुझेर मात्रै हामी बनाउँछौँ। त्यसपछि बनाइसकेपछि हजुरहरूले सहयोग गर्नुभयो, हामी धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। किनकि हेर्नुहोस् यहाँ हेर्नुहोस् काका काकीको चाहिँ ढोका यस्तो छ, यस्तो छ ढोका, हेर्नुहोस् यस्तो छ त, हेर्नुहोस् ढोका यस्तो छ।
बाल्लो बोक्नु न हौ।
अनि के भन्ने उहाँहरूलाई, पक्कै पनि उहाँले जानी जानी गरिबीको चपेटामा परेको होइन होइन। उनीहरूले गर्दै गर्दै लाँदा, काम गर्दै लाँदा अब गर्नु नसकेपछि के गर्नु त अब है। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पनि केही टिनसम्म लगाइदिन सक्यौँ भने राम्रो हुन्थ्यो होला भन्ने हाम्रो धारणा हो। र राति यहाँनिर सुत्दाखेरि पनि चुहिएछ यहाँनिर है, चुहिन्छ भन्छन् राति सुत्दाखेरि बच्चाहरूसँग होइन। र त्यसै कारणले हामीले यो काम चाहिँ गर्नको लागि हजुरहरू समक्ष हामीले बिन्ती गरेका छौँ। पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहुन्छ होला र सहयोगी दातासम्म फेरि पुर्याइदिनुहुन्छ।